नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई आजको एउटा नयाँ भिडियोमा। मैले योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ जुनले तपाईँहरू एनटिएको वेबसाइटमा गएर आफ्नो मोबाइललाई रेजिस्टर गर्न सक्नुहुन्थ्यो। यदि तपाईँले त्यो भिडियोलाई हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, गएर हेर्नुहोला र त्यो भिडियो हेरेर तपाईँहरूले आफ्नो मोबाइललाई एनटिएमा रेजिस्टर गर्न सक्नुहुनेछ। हामी सबैलाई थाहा नै छ साथीहरू कि साउन 1 गतेदेखि सबै अवैध मोबाइलहरू नेपालमा बन्द हुनेछन्। यानि कि हामी सबैलाई थाहा नै छ कि नेपालमा कुनै पनि मोबाइल बनेको छैन र सबै मोबाइलहरू जति आउँछन् सबै बाहिरबाटै आउने गर्दछन् र त्यो मोबाइलहरूलाई हामीले रेजिस्टर गर्न एकदमै जरुरी हुनेछ। र साथीहरू, आजको भिडियोमा चाहिँ म के भन्न गइरहेको छु भने हामीले स्मार्टफोनलाई मात्रै नभएर हाम्रो किप्याड फोनलाई पनि रेजिस्टर गर्न एकदमै जरुरी छ। प्रोसेस एउटै रहेको छ। यदि तपाईँलाई आउँदैन भने मैले डिस्क्रिप्सनमा भिडियोको लिङ्क दिएको छु र माथि आई आइकनमा पनि लिङ्क आइरहेको होला, त्यहाँ गएर क्लिक गरेर तपाईँहरू भिडियो हेरेर तपाईँहरूले त्यहाँदेखि रेजिस्टर गर्न सक्नुहुनेछ। तपाईँहरूको किप्याडवाला फोनमा पनि आइएमआई नम्बर हुन्छ र त्यसलाई हामीले रेजिस्टर गर्नुपर्ने हुन्छ। जस्तै कि तपाईँसँग पुरानो नोकियाको सेट छ या पुरानो कुनै पनि मोबाइलको सेट छ किप्याडवाला भने त्यसलाई कुनै मोबाइलमा सिरियल नम्बर भनेर आउने गर्दछ र कुनै मोबाइलमा आइएमआई नम्बर भनेर आउने गर्दछ। साथीहरू, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ *#06# गऱ्यो भने मैले यो मोबाइलको पनि आइएमआई नम्बर सो गरिरहेको छ। यसरी नै तपाईँहरूले कुनै पनि किप्याड फोनको आइएमआई नम्बरलाई सो गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईँले यसरी नै किप्याड फोनलाई पनि रेजिस्टर गर्न एकदमै जरुरी हुनेछ। नभए साउन 1 गतेदेखि अवैध मोबाइलहरू नेपालमा बन्द हुनेछन्। र साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँले मोबाइल अगाडि नै रेजिस्टर गरिसक्नु भएको छ भने कमेन्टमा रेजिस्टर भनेर लेखिदिनु होला र थिएन भने पनि not register भनेर लेखिदिनु होला र कमेन्ट केही बुझ्नु भएन भने पनि कमेन्टमा लेखिदिनु होला। मेरो सोसियल मिडिया इन्स्टाग्राम, ट्विटरहरूमा पनि फलो गर्नुहोला। यदि च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर साइडमा नोटिफिकेसन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला र भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला कि अरूसम्म पनि इन्फर्मेसन पुगोस् र साउन 1 गतेभन्दा अगाडि नै सबैले आफ्नो मोबाइलहरू रेजिस्टर गर्नुहोस्। त्यही भएर भिडियोलाई सेयर गरिदिनु होला।